आज चाहिँ हामी PHP मा डिसिजन मेकिङ कसरी गर्न सकिन्छ भनेर डिस्कस गर्नेछौँ। डिसिजन मेकिङ प्रोग्रामिङमा चाहिँ किन इम्पोर्टेन्ट छ त? लाइक यो हामीले PHP को डकुमेन्टेसनमा हेर्न सक्छौँ। यहाँ चाहिँ जस्तो यो चाहिँ डिसिजन मेकिङको सबभन्दा सिम्पलेस्ट इक्जाम्पल हो र यो किन इम्पोर्टेन्ट छ त? जस्तो हामीलाई चाहिँ सधैँ एउटै तरिकाको रिजल्ट चाहिँ चाहिँदैन। लाइक कति बेला चाहिँ कुनै कन्डिसनहरू चेक गरेपछि त्यो अनुसार रिजल्ट चाहिन्छ। त्यही भएर त्यहाँ चाहिँ हाम्रो आउँछ कन्ट्रोल स्ट्रक्चरहरू। र आज चाहिँ हामी कन्डिसनल स्टेटमेन्टहरूको मात्र कुरा गर्नेछौँ। योमा चाहिँ कुनै कन्डिसन चेक गरेर त्यसपछि चाहिँ त्यसको रिजल्टहरू देखाउने। जस्तो यो सिम्पलेस्ट इक्जाम्पल, योमा चाहिँ मेनली दुईवटा टाइप छ। एउटा चाहिँ if else, अर्को चाहिँ स्विच केस। यसलाई हामी एउटा एउटा गरेर हेर्नेछौँ है त। आउनुहोस् VS कोडमा, यहाँबाट सुरु गरिहालौँ एउटा सिम्पल प्रोग्राम जसमा चाहिँ हामी हेर्नेछौँ कि हामी ड्राइभिङ गर्ने एजको छ, ड्राइभिङ गर्न पाउँछौँ कि नै हामीले हाम्रो एजको डिपेन्ड गरेर। त्यसको लागि चाहिँ हामी सुरुमा एउटा भेरिएबल बनाइहालौँ र हाम्रो यहाँ चाहिँ एज राख्ने। यो एज चाहिँ हाम्रो लाइक 18। अब चाहिँ हाम्रो यो अब एजमा चाहिँ अब एजलाई चाहिँ चेक गरौँ हामी। एज 18 को इक्वल छ भने हामी यहाँ चाहिँ ड्राइभ गर्न मिल्ने भनेर देखाएको छ। अब चाहिँ एउटा एल्सिफको स्टेटमेन्ट ल्याऊँ। एल्सिफमा पनि चेक गरौँ हामी। यो इफ ब्लकमा भएको पास भयो भने चाहिँ यसले इफ एल्सबाट नै बाहिर आउँछ। अनि त्यसपछि यदि यो इफको स्टेटमेन्ट फल्स आयो भने चाहिँ यसले एल्समा चेक गर्न सुरु गर्छ र एल्समा चाहिँ के चेक गर्छ कि एज चाहिँ यदि हाम्रो 18 भन्दा सानो छ भने चाहिँ, सरी 18 भन्दा ठुलो भने चाहिँ यो भने इको गरेर यस हामीले ड्राइभ गर्न मिल्छ भनेर प्रिन्ट गऱ्यौँ। अब चाहिँ यदि केही पनि भएन भने चाहिँ अब चाहिँ हामीले ड्राइभ गर्न भनेर मिल्दैन लेख्थ्यौँ। अब चाहिँ यो सेभ गरेको छौँ। यहाँ चाहिँ हुन्छ चाहिँ के कि सुरुमा इफको कन्डिसन चेक गर्छ। इफको कन्डिसन चेक भयो भने र ट्रु आयो भने चाहिँ यो रन हुन्छ। यदि फल्स भयो भने चाहिँ यो एल्सिफमा जान्छ। एल्सिफमा चाहिँ यदि यो भित्रको कन्डिसनको रिजल्ट ट्रु आयो भने चाहिँ यो हुन्छ, नत्र फेरि यो एल्समा गएर चाहिँ हुन्छ। यसको रिजल्ट हेरौँ है त। लाइन नम्बर 9। ओ यहाँ सेम कलम दिन बिर्सिया रहेछु। यस I can drive, किनकि यहाँ 18 छ। अब चाहिँ हामी ल 18 भन्दा सानो कुनै एज 17 राखेर ट्राई गरौँ है त। अब रिफ्रेस गर्दा चाहिँ सरी I can not, किनकि यो 18 भन्दा ठुलो पनि भएन, 18 पनि भएन। त्यसपछि चाहिँ यहाँको कन्डिसन हुन लाग्यो, योमा चाहिँ कन्डिसन पास भयो र त्यही भएर मैले चाहिँ एल्सबाट चाहिँ मैले ड्राइभ हुन पाउने गरेँ। एउटा अर्को इक्जाम्पल हेर्नेछौँ है त।
यो चाहिँ एउटा इफ मात्र भएको इक्जाम्पल। यो चाहिँ यसको रिजल्ट ट्रु आयो भने यो चाहिँ यसको भित्रको कन्टेन्ट प्रिन्ट हुन्छ, नत्र हुँदैन। अब हेरौँ है त। हौ, 27 ए हो, कन्डिसन सेटिस्फाई भयो, त्यही भएर यो प्रिन्ट भयो। र तलको चाहिँ सधैँ प्रिन्ट नै हुन्छ, किनकि त्योमा कन्डिसन कुनै लगाएको नै छैन हामीले। लाइक अब यदि हामीले यहाँ भेराइबलमा चेन्ज गरेर 20 राख्यो भने अब त्यहाँ त कन्डिसन सेटिस्फाई नै भएन, त्यही भएर त्यो प्रिन्टै भएन। सी, कन्डिसन यदि सेटिस्फाई भएन भने भित्रको ब्लक नै स्किप हुन्छ। धेरैजनाको डाउट हुन्छ कि एउटा इफ ब्लकको मात्र हुन्छ र सधैँ एल्स नै जोड्नुपर्छ भन्ने, त्यस्तो हुँदैन। If block मात्र पनि हुन्छ। ल, सी, योबाट चाहिँ मैले देखाउन खोजेको चाहिँ if block मात्र भए पनि चल्छ, तर एल्स ब्लक चाहिँ एक्लै आउन सक्दैन। एल्स आउनलाई इफ आउनै पर्छ। लाइक अब चाहिँ चल्छ। अब अर्को चाहिँ यदि हामीलाई धेरै नै कन्डिसनबाट चेक गर्नु छ भने जस्तो 2 दशमलव Sunday. Monday भयो, अनि त्यही भएर मन्डेलाई गर्नु चाहिँ एउटा राम्रो प्र्याक्टिस होइन। त्यही भएर यहाँ चाहिँ आउँछ केस स्विच। यसरी नै if else गर्दा गर्दा त यो त त्यति राम्रो हुने भएन, त्यही भएर चाहिँ यहाँ एउटा स्विच केस स्टेटमेन्ट भन्ने आउँछ। यसले चाहिँ हामीलाई यस्तो धेरै नै ठुलो चेन कन्डिसनहरू, नेस्टेड कन्डिसनहरू लाई चाहिँ राम्ररी लेख्नलाई हेल्प गर्छ। See the difference. यो यति धेरै भयो। यो चाहिँ गर्ने चाहिँ फेरि काम चाहिँ फेरि सेम नै हो। यहाँ डे पास हुन्छ, यो डे यहाँ पास हुन्छ, दुईवटा डे भयो। अर्को कुरा, यहाँनिर डे हामीले मन्डे लेखेको छौँ। अब हामी यहाँ डे ट्युसडे लेख्यो भने अब ट्युसडे नै हुन्छ। अब चाहिँ मन्डे, यदि यहाँबाट मन्डे पायो भने सेकेन्ड डे भनेर आउँछ, ट्युसडे पायो भने थर्ड डे, वेन्सडे भन्यो भने फोर्थ डे, सेम लाइक। अब हेरौँ है त। यस, थर्ड डे ट्युसडे भयो, चेक भयो, ट्युसडे मन्डे म्याच गरेन, अनि ट्युसडे यहाँ थर्डमा म्याच भयो, त्यसपछि प्रिन्ट भयो। अनि ब्रेकले फेरि यो स्विचको केसहरूमा भित्रभित्र जाने नै कन्डिसन ब्रेक भयो, ब्रेक हुने बित्तिकै बाहिर आइहाल्छ। लाइक अब हामी एउटा सन्डे भन्ने ट्राई गरौँ। सी, हाम्रो सन्डे कुनै पनि छ छैन, त्यही भएर डिफल्टमा जान्छ। अब it must be Sunday. हुन त योमा सन्डे बाहेक अरू जे पनि ऱ्यान्डम कुरा भए पनि सन्डे नै सन्डे नै हुन्छ। यो चाहिँ लजिक चाहिँ बिग्रेको छ, तर नि प्रोग्राम चल्छ। कहिले पनि हामीले चाहिँ प्रोग्रामिङ गर्ने बेला चाहिँ यस्तो धेरै नै नेस्टेडहरू गर्न राम्रो हुँदैन। लाइक एउटा अर्को नेस्टेड कन्डिसन भनेर पनि हेरौँ है त। डलर डलर लाइक एज 20, यो चाहिँ हाम्रो नेस्टेड if एल्सको इक्जाम्पल। योमा चाहिँ सुरुमा चाहिँ चेक हुन्छ यो कन्डिसन। यदि यो कन्डिसन ट्रु भयो भने चाहिँ फेरि हामी यो भित्र जान्छौँ र अब यहाँ पनि एउटा if else छ, यहाँको कन्डिसन ट्रु भयो भने यो देख्छ, यदि यहाँको कन्डिसन फल्स भयो भने यो, तर यदि यो नै फल्स भयो भने चाहिँ यहाँ जान्छौँ। हेरौँ, अब हेरौँ है त, यहाँ we can enter the club, किनकि हाम्रो हेज आइडी पनि ट्रु छ, एज पनि 20 छ। अब आइडी चाहिँ हामीसँग फल्स छ, तर हामी 20 छ भने चाहिँ सी हामी चाहिँ आइडी बनाउनुपर्छ। अब चाहिँ यदि हामी लाइक 17तिर छौँ भने चाहिँ हामीलाई चाहिँ हामी यो ओल्ड इनफ छैन भन्ने चाहिँ। यसरी नै हामीले लाइक यो make your own adventure, go on your adventure जस्तो जस्तो गेमहरू पनि बनाउनेछ। अब अर्को भिडियोमा चाहिँ हामी लुप्सहरूको बारेमा कुरा गर्नेछौँ, अनि त्यसपछि चाहिँ हामी प्रोजेक्ट।